नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र भएका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्ने गर्दछौँ। दर्शकवृन्द, काठमाडौँको समग्र विकासका लागि विकासमा काम गर्ने सरकारी निकायहरूबीच समन्वय हुन नसक्दा काठमाडौँ उपत्यकाको विकास यत्रतत्र छरिए जस्तो देखिन्छ, विकास नभएको जस्तो देखिन्छ। अझ काठमाडौँ महानगरपालिका क्षेत्रभित्र त विकास भएका काम पनि भद्रगोल देखिन्छ। महानगरपालिका एकातिर सडक निर्माण गर्दै गइरहेको छ, भौतिक पूर्वाधार निर्माण गर्दै गइरहेको छ भने अर्कोतिर अर्को सरकारी निकायले खन्ने काम पनि गर्दै गइरहेको छ, जसका कारण आम नागरिकहरूले विकासको महसुस गर्न सकिरहनु भएको छैन। त्यसकारण पनि काठमाडौँ महानगरपालिकामा नयाँ जनप्रतिनिधि आएसँगै पूर्वाधारका क्षेत्रमा काम गर्ने, विकाससँग साझेदारी गर्ने सरकारी निकायबीच समन्वय गरेर मात्र अगाडि बढ्ने महानगरपालिकाले नीति लिएको छ। सोही अनुरूप नयाँ जनप्रतिनिधि आएसँगै हरेक महिनाको पहिलो सोमबार विकासमा काम गर्ने संस्थाहरू र साझेदारी निकायबीच बैठक बस्दै आइरहेको छ। सोही बैठक विशेष गरी पूर्वाधार समन्वय समितिको चौथो बैठक सम्पन्न भएको छ। यो प्रसङ्ग आजको कार्यक्रममा राख्नेछौँ। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र विकास निर्माणका साझेदार निकायहरूबीच हरेक महिनाको पहिलो सोमबार बस्दै आएको पूर्वाधार समन्वय समितिको चौथो बैठक सम्पन्न भएको छ। महानगरपालिकामा नयाँ जनप्रतिनिधि आएसँगै हरेक महिनाको पहिलो सोमबार सरोकारवाला निकायसहित पूर्वाधार समन्वय समितिको बैठक बस्ने निर्णय भएको थियो। सोही अनुरूप सोमबार राष्ट्रिय सभागृहमा काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहको अध्यक्षतामा सम्पन्न बैठकमा महानगर क्षेत्रभित्र पूर्वाधार विकास निर्माण र सहरी व्यवस्थापन सम्बन्धी विभिन्न 8वटा विषयमाथि छलफल भएको थियो। बैठकमा महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले पूर्वाधार सम्बन्धी महानगरपालिकाभित्र भएका कामहरूको बारेमा जानकारी लिनुभएको थियो। उहाँले सडक, खानेपानी, ढल निकास, विद्युत र केबल तारहरूको व्यवस्थापन, पार्किङ, अनधिकृत संरचना हटाउने, करिडोर लगायतका विषयमा चासो राख्नुहुँदै सम्बन्धित अधिकारीहरूसँग प्रगति विवरण समेत माग गर्नुभएको थियो। महानगरपालिकाको चालु आर्थिक वर्षको नीति तथा कार्यक्रममा अन्य विकासका अन्य साझेदार कार्यालयहरूका कार्यक्रमसँग नदोहोरिने गरी निर्माण गरेको बताउनुहुँदै महानगरको समग्र विकासका लागि एउटै योजना बनाई काम गर्नुपर्ने धारणा प्रमुख शाहको थियो।
हाम्रो योजना सम्बन्धमा तपाईँहरूलाई त्यस्तो केही स्पेसिफिक जानकारी चाहियो, किन भन्दाखेरि हाम्रो कार्यक्षेत्र त तपाईँहरूकोसँग जुत्दैन नि त। हामीले त छुट्टै हामीले खर्च गर्ने बजेट त बागमती सभ्यताको बाटो बनाउँदै बनाउँदैनौँ, सडक डिभिजनको बाटो बनाउँदै बनाउँदैनौँ, बिजुलीको पोल हाल्दै हाल्दैनौँ हामीले, होइन। एनटिए सम्बन्धीको हामीले केही कार्ययोजना बनाउँदै बनाउँदैनौँ, ट्राफिक म्यानेजमेन्ट हामी गर्दै गर्दैनौँ। त्यही भएर त्यो चाहिँ कम्प्लिटली नजुत्ने भएको हुनाले हाम्रो चाहिँ छुट्टै कार्यक्रमहरू छ, छुट्टै योजनाहरू छ महानगरपालिकाले लोकल लेभलमा गर्ने कुराहरूको।
बैठकमा प्रहरी नायब महानिरीक्षक एवं उपत्यका ट्राफिक प्रहरी कार्यालयकी प्रमुख मीरा चौधरीले ट्राफिक प्रहरीले अहिले नो हर्न अभियान र बेसमेन्ट पार्किङको अभियानलाई प्राथमिकता दिएको बताउनुभयो। उहाँले बेसमेन्ट पार्किङलाई पार्किङ प्रयोजनकै लागि प्रयोग गर्न सकिए सडक व्यवस्थापनमा सहज हुने बताउनुभयो।
पार्किङ व्यवस्थापनको सन्दर्भमा हामीले महानगरपालिकाको अगुवाईमा यो बेसमेन्ट पार्किङहरूलाई अलिक व्यवस्थित गरौँ, सडकको चाहिँ बेसमेन्टमा जाओस् भनेर आजबाट चाहिँ सुरु भइसकेको छ। प्रोभाब्ली यहाँहरूले मिडियामा पनि देख्नुभयो होला। त्यो सँगसँगै इन्फोर्समेन्टको हिसाबले हामीले पेटी चाहिँ पैदल यात्रुको निम्ति हो, त्यसको निम्ति चाहिँ हामी रेगुलर कारवाहीहरू पनि गरिरहेछौँ। इन्क्लुडिङ सचेतनाको हिसाबले हामीले विभिन्न कलेजहरूसँग जसरी नो हर्नको पेटी मोटरसाइकल सवारी साधन कसरी चलाउने भन्ने विषयमा चाहिँ पद्मकन्या क्याम्पससँग पनि सहकार्य गरेर काम गरिरहेछौँ। साइड बाई साइड यो भइरहेछ, तर अब अहिलेको हाम्रो प्रायोरिटी भनेको बेसमेन्ट पार्किङ नै हो।
त्यो बेसमेन्टलाई पार्किङको रूपमा प्रयोग गर्ने र सडकको सवारी साधनलाई त्यहाँ लैजाने भन्ने उसमा चाहिँ आजबाट काम सुरु भइसकेको छ। अब डेफिनेटली अब डिफ्रेन्ट ठाउँमा चाहिँ हामी जान्छौँ।
बैठकमा विष्णुमती, बागमती र मनोहरा करिडोर सडक तथा अन्डरपास निर्माण एवं अनधिकृत संरचना हटाउने सम्बन्धमा पनि छलफल भएको थियो। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिका सूचना अधिकारी कमल अर्यालले गएको वर्ष विष्णुमती नदी किनारमा विभिन्न 5 ठाउँमा अन्डरपास खोलिएको बताउनुहुँदै त्यहाँको सुधारका लागि अव्यवस्थित बस्तीलाई व्यवस्थापन गर्नुपर्ने धारणा राख्नुभयो।
कुलेश्वरबाट जाँदाखेरि राइट ब्याङ्कमा चाहिँ अन्डरपासबाट हामी बालाजुसम्म हुँदै सिधै जान सक्ने अवस्था छ भने कालीमाटी लेफ्ट ब्याङ्कमा पनि कुलेश्वरबाट सिधै अब त्यो कालीमाटीको जुन हाई रोड क्रस गरेर सिधै जाने अवस्था छ भने माथि परोपकारमा पनि बनाएको छ। र यसको साथसाथै यता बागमतीको हकमा अहिले हामीले अन्डरपासलाई व्यवस्थित गर्नको लागि टेन्डर अवार्ड भएर पनि अब एग्रिमेन्टको स्टेजमा पुगेको छ। तिनवटा, एउटा त तिनकुनेको पुलको बोथ साइडमा आरसिसी गरेर अन्डरपास व्यवस्थित गर्ने र माथिको भत्केको पुल चौथो हो त्यहाँको चाहिँ अन्डरपासलाई व्यवस्थित गर्ने गरी त्यहाँ चाहिँ आरसिसी गरेर व्यवस्थित गर्ने गरी टेन्डर भएको छ भने उता मनोहरातर्फ चाहिँ बालकुमारीको पुल तल अन्डरपासलाई चाहिँ व्यवस्थित गर्ने गरेर टेन्डर प्रोसेसमा चाहिँ अगाडि गएको अवस्था।
बैठकमा डिभिजन सडक कार्यालय काठमाडौँका प्रमुख नारायण प्रसाद निउरेले सडकको मर्मत सम्भार गरिनुका साथै पुराना सडक सङ्केत पुनर्स्थापनाका लागि काम भइरहेको जानकारी दिनुभयो। त्यस्तै सडक विभागका सुपरिन्टेन्डेन्ट इन्जिनियर डाक्टर विजय जैसीले महानगरपालिका क्षेत्रभित्रका सडकहरू दशैंसम्म कालो पत्रे थप गर्ने गरी काम भइरहेको बताउनुभयो।
अरू सामान्यतया अहिले चाहिँ स्टर्म वाटर म्यानेजमेन्टको कामहरू भइराखेकोमा चाहिँ अहिले मैले अस्ति चाहिँ 5 गतेदेखि हाम्रो यो ज्ञानेश्वर रातो पुल गाउँको सेक्सनमा त्यो 20औँ 30औँ वर्षदेखिको चाहिँ कन्टिन्यू खालको चाहिँ प्रब्लम भएको र सडक क्षति भइरहेको अवस्था थियो र यसमा अस्ति 5 गतेदेखि काम सुरु भएको छ। मैले सबै स्टेक होल्डरलाई सायद प्रचार पनि अस्ति 2 गते भइसकेको छ, ट्राफिक प्रहरी लगायत सम्पूर्ण स्टेक होल्डरलाई। र यसमा चाहिँ अब त्यहाँ विभिन्न चाहिँ युटिलिटिजहरू आउन सक्छ, जस्तो खानेपानी होइन, टेलिकमको पनि फाइबरहरू अनि प्लस चाहिँ पिआइडीको पाइपहरू के के छ, त्यसको लागि चाहिँ मैले चाहिँ अस्ति 2 गते नै प्रचार गरेको छु, सायद आयो होला।
कलङ्कीबाट महाराजगञ्जको कुरो छ, त्यसको चाहिँ हाम्रो बिचको अहिले 4 लेनमा जुन समस्या छ नि ठाउँ ठाउँमा, त्यो 4 लेन चाहिँ ओभरले गर्ने भनेर हामीले सडक विभागमा बजेट मागेर फाइल पुऱ्याएका छौँ। त्यसलाई हामीले अब केही समयभित्रै हामी त्यसलाई फलो गरेर बजेट विनियोजन हुन्छ।
कतिसम्म होला त्यो ओभरलेको फाइनल?
त्यसलाई अब 2 हप्ता जतिमा हामीलाई त्यो बजेट हाम्रो कन्फर्म हुन्छ।
महाराजगञ्जसम्मै
महाराजसम्म यो 4 लेनको ओभरले है, हजुर बिचको 4 लेनको।
बिचको फोर लेन।
अनि त्यो भयो भने हामी 1-1.5 महिना ठेक्का प्रक्रिया लाग्ला होइन, 2 महिना
2 महिना बढी लाग्ने हो।
अनि अर्को
बैठकमा आयोजना कार्यान्वयन निर्देशनालयका आयोजना प्रबन्धक रविन्द्र पोखरेल, काठमाडौँ उपत्यका विकास प्राधिकरणका नायब विकास आयुक्त नवराज प्याकुरेल, यातायात व्यवस्था विभागका निर्देशक ईश्वरी दत्त पनेरूले आफ्नो क्षेत्रबाट भएका कामहरूको बारेमा बैठकमा जानकारी गराउनु भएको थियो।
साधारणतया काठमाडौँको माटोको लागि एकचोटि हामीले अहिले भनौँ न, यो हामीले झन्डै अब 10 किलोमिटर हाराहारीको हामीसँग एक्सपिरियन्स भयो यो पाइपलाइनमा। त्यसको आधारमा भन्दाखेरि एकचोटिमा हामीले एभरेजमा गर्ने भनेको 80देखि 150 मिटर, म्याक्सिमम् जाने भनेको 150 मिटर, किनभने 150 मिटरमा पुगिसक्दाखेरि चाहिँ हामीलाई इन्ट्री र एक्जिट पिट अनिवार्य चाहिन्छ, त्योभन्दा लामो गर्न सकिँदैन। त्यसले गर्दाखेरि अब त्यहाँको दूरी कति हो अब त्यो हेरेर यदि त्यो इन्ट्री र एक्जिट पिटहरूको बिचमा व्यवस्था गर्न सकिन्छ भने त्यो गर्न सकिन्छ।
दूरी कति हो?
पुराना सिटीको रिभाइटलाइजेसन कसरी गर्ने सम्बन्धमा चाहिँ त्यसका मापदण्ड तयार गर्नुपर्ने होला होइन, बस्ती विकासको अथवा तपाईँको हाउस पुलिङमा जानुपर्ने होला कि कुनै हिसाबले राम सर होइन। त्यसमा चाहिँ केबिडिए, बागमती सभ्यता, अरू लाइन एजेन्सीको भूमिका के हुन्छ, त्यसमा पनि हामी चाहिँ अन्तर्क्रिया गरियो भने भोलिको हाम्रो नयाँ काठमाडौँ हामीले हेर्न पाउँछौँ। अन्यथा चाहिँ यो खालि हामी टालटुलेमै हाम्रो चाहिँ जीवन चाहिँ हाम्रो कार्यकाल बित्ला कि जस्तो लाग्छ होइन।
यो करका कुराहरू, रुट पर्मिटका कुराहरू, कसले के गर्ने भन्ने कुराहरू निर्णय चाहिँ भएको छ। तर त्यो अब ठ्याक्कै प्रदेशबाट लागू भइसकेको अवस्था छैन, दोहोरोपना चाहिँ अझै पनि छ। जस्तै भनौँ न, कार्यालयले अन्तर प्रदेशको पनि पर्मिट जारी गरिदिने, यो विभिन्न दोहोरोपना चाहिँ भइरहेछ। तर यसमा विभागबाट चाहिँ समन्वय गर्ने, अब पत्राचार गर्ने, सकेसम्म रिक्वेस्ट गर्ने, किनभने विभागसँग त्यो अथोरिटी पनि छैन कि के भन्दाखेरि अब एउटा कुनै सरकारलाई चाहिँ हामीले सिधै गएर उहाँहरूलाई निर्देशन दिन पनि सक्दैनौँ होइन।
पनि अब हामीले समन्वयको आधारमा चाहिँ काम चाहिँ अब अलिकति सहजीकरण चाहिँ भइरहेको।
बैठकमा सहभागी अधिकारीहरूले सबै क्षेत्रसँग पर्याप्त बजेट नहुने भएकाले महानगरपालिकाको दिगो विकासका लागि एकीकृत आयोजना बनाएर कामको बाँडफाँड गरी सहकार्य गर्दै अघि बढ्नुपर्नेमा जोड दिनुभएको थियो। दर्शकबिन, काठमाडौँ महानगरपालिका क्षेत्रभित्रको विकासका लागि पूर्वाधारमा काम गर्ने सरकारी निकायहरूबीच समन्वय हुने हो भने हामीले विकासका सङ्केतहरू देख्न सक्छौँ। काठमाडौँ महानगरपालिकाले गरिरहेका विकासमा कहिले केयुकेले त कहिले विद्युत प्राधिकरणले बाटो खन्ने गर्दा जताततै खाल्डाखुल्डी देख्न सकिन्छ। फेरि त्यसलाई पुर्ने गर्दा राज्यको करोडौँ खर्च पनि भइरहेको देख्न सकिन्छ। यद्यपि विकास र पूर्वाधारमा काम गरिरहेका सरकारी निकायहरूबीच समन्वय गरेर अगाडि बढ्ने हो भने विकास पनि देखिन्छ भने सरकारको राजस्व पनि जोगाउन यसले महत्त्वपूर्ण भूमिका खेल्न सक्छ। त्यसकारण पनि काठमाडौँ महानगरपालिकाले भौतिक पूर्वाधारका क्षेत्रमा काम गर्ने सरकारी निकायहरूबीच समन्वय गरेर अगाडि बढ्नका लागि हरेक महिना बैठक बस्ने, छलफल गर्ने र त्यसबाट अगाडि बढ्ने निचोड निकालिरहेको छ। यो प्रसङ्ग आजको कार्यक्रममा यहाँहरूलाई जानकारी गरायौँ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। काठमाडौँ महानगरपालिकाको गतिविधि समेटेर तयार पारेको कार्यक्रम हाम्रो काठमाडौँ मात्र नेपाल टेलिभिजनमा हरेक दिन साँझ 6:25 बजे र पुनः प्रसारण बिहान 10 बजे हेर्न नबिर्सनुहोला। नमस्कार।